अब धेरै जस्तो मान्छेलाई के लाग्छ भने एआई भन्ने बित्तिकै च्याट जिपिटी भनेर दिमागमा सम्झिहाल्छन्। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, तर वास्तवमा तपाईँलाई के थाहा छ, च्याट जिपिटी भन्दा पनि राइटिङको मामलामा चाहिँ, राइटिङको मामलामा च्याट जिपिटी भन्दा पनि शक्तिशाली त्यसको नाम हो क्लाउडे एआई हो। सही सुन्नुभयो, क्लाउडे एआई यस्तो शक्तिशाली टुल हो। एउटा कुरा एआई मास्टर क्लासको आज हामी तेस्रो दिनमा छौँ र अघिल्ला दुई दिनमा हामीले बेसिक एआईका बारेमा बुझ्यौँ, सिटिसी प्रम्प्टिङ फर्मुलाका बारेमा पनि बुझ्यौँ। आजको यो भिडियोमा म तपाईँहरूलाई क्लाउडे एआई भनेको के हो, यसको खास विशेषताहरू के हो र यसको game changer feature artifact feature कसरी युज गर्ने भनेर तपाईँहरूलाई म प्र्याक्टिकली नै गरेर देखाउनेवाला छु। यो भिडियो एकदमै उपयोगी हुनेवाला छ। भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला है त। सबैभन्दा सुरुमा चर्चा गरौँ यसको विशेषताको बारेमा। एन्थ्रोपिक कम्पनीले बनाएको यो क्लाउड एआई विशेष गरी दुईटा कुराको लागि एकदमै प्रख्यात छ। के के हुन् त ल? पहिलो नम्बरमा छ ह्युमन लाइक राइटिङ टोन। यसले ठ्याक्कै मान्छेले लेखेको जस्तै स्वाभाविक रूपमा उत्तरहरू दिने गर्छ। च्याट जिपिटीले कहिलेकाहीँ रोबोटिक टाइपमा अथवा औपचारिक खालको दिन्छ भने यो क्लाउड एआईले चाहिँ मान्छेले जस्तै लेखेको शैलीमा उत्तर दिने गर्छ। र नम्बर 2 मा रहेको छ आर्टिफ्याक्ट फिचर। जब तपाईँले क्लाउड एआईलाई कुनै डकुमेन्ट, पत्र, कोड वा तालिकाहरू बनाउन लाउनुहुन्छ नि, यसले आर्टिफ्याक्ट विन्डो दायाँतर्फको आर्टिफ्याक्ट विन्डोमा छुट्टै आकर्षक विन्डो बनाएर तपाईँको काम गरिदिन्छ र तपाईँले यसलाई सम्पादन पनि गर्न सक्नुभयो, सिधै कपी पेस्ट गर्न पनि सक्नुभयो र यो 100% फ्रीमा युज गर्न सक्नुहुन्छ। अब म तपाईँलाई यो प्र्याक्टिकली गरेर देखाउनेवाला छु। आउनुहोस् अब हामी स्क्रिनमा लागौँ, प्र्याक्टिकली गरेर हेरौँ।
एउटा कुरामा तपाईलाई स्वागत छ। भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।
तपाईँले अब मेरो स्क्रिन देखिसक्नु भएको छ। अब आज चाहिँ तपाईँलाई मैले यहाँ अझ रेडी गरेर राखेको छु टेक्स्ट, हेर्नुहोस् है त। अब आज चाहिँ म तपाईँहरूलाई बिजनेस प्रपोजल लेटर तयार पारिदियो भनेर म यो एआईलाई भन्छु र तपाईँलाई सजिलो तरिकाले बुझाउनको लागि चाहिँ मैले कन्टेक्स्ट, टास्क, कन्स्ट्यान्ट भनेर पनि राखिदिएको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूलाई बुझाउनको लागि हो। एआईलाई भन्दा पनि एआईलाई त यति मात्रै दियो भने पनि यसले काम गरिदिन्छ। अब आज चाहिँ म यति मात्रै गर्छु है त। ल हेर्नुहोस्, अब यो मैले यसलाई प्रम्प्ट दिएँ। म एउटा प्रविधि कम्पनीको म्यानेजर हुँ। मेरो टोलीका लागि नयाँ कम्प्युटर खरिद गर्न सञ्चालक समितिलाई निवेदन लेख्नु छ। एउटा औपचारिक निवेदन तयार पारिदेऊ, आर्टिफ्याक्ट विन्डोज देखाऊ, टोन व्यावसायिक र मनाउन सक्ने होस् भनेर पनि यहाँ मैले लेखिदिएको छु र यसले अब एकदम छिटो काम गरिदिन्छ। ल हेर्नुहोस्, एकैछिनमा यसले के गर्दैछ, यहाँ साइडमा तपाईँलाई देखाइदियो कि। ल हेर्नुहोस्, यति लामो चाहिँ नि हामीलाई आफैलाई लेख्नु पऱ्यो भने कति टाइम लाग्छ होइन। अब हामीले सिटिसी फर्मुला युज गरेर यसरी बिजनेस इमेल समेत हामीले लेख्न सक्यौँ। अब यसलाई तपाईँले एमडी भनेको माइक्रोसफ्ट डकुमेन्ट डाउनलोड पनि गर्न सक्नुभयो। यसलाई सिधै यो कपी गरेर लिएर पनि जान सक्नुभयो तपाईँको इच्छाअनुसार। यो त भयो बिजनेस प्रपोजल लेटर, एउटा सामान्य आज तपाईँलाई एउटा इक्जाम्पलको लागि एउटा गरेर देखाइदिएँ। अब तपाईँहरूले पनि यस्तै अन्य कुनै तपाईँलाई ट्राई गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि गरेर एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ है, प्र्याक्टिस पनि हुन्छ। र तपाईँको यहाँ माथि कपी पनि छ, कपी पनि गर्न सक्नुहुन्छ। त्यसको साइडमा तपाईँले एरो देख्नुभयो भने यहाँनिर डाउनलोड एज एमडी, यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ, यहाँबाट गरे पनि भयो, प्रिन्ट गर्नुभयो पनि हुन्छ, अनि त्यस पछाडि पब्लिस गर्नुभयो भने पनि हुन्छ। इन्टरनेटमा जो कोहीले पनि यो देख्न मिल्ने तपाईँले बनाउन सक्नुहुन्छ। यसरी मोबाइल युज गर्दै हुनुहुन्छ भने प्ले स्टोरमा गएर क्लाउड एआई डाउनलोड गर्न सक्नुहुन्छ। पिसी चलाउनुहुन्छ भने त तपाईँलाई भन्नै परेन। र अब पालो तपाईँहरूको है त, तपाईँले पनि क्लाउड एआई अहिलेसम्म युज गर्नुभएको छैन भने गएर लगइन गर्नुहोला, एकाउन्ट खोलेर त्यस पछाडि आर्टिफ्याक्ट फिचरको युज गर्नुहोला र च्याट जिपिटी पनि एकचोटि ट्राई गरेर हेर्नु होला, कम्पेरिजन गर्न पनि सक्नुहुन्छ। च्याट जिपिटीमा पनि गरेर हेर्नु, क्लाउडीमा पनि गरेर हेर्नु होला र तपाईँलाई कस्तो लाग्यो, च्याट जिपिटी राम्रो लाग्यो कि क्लाउडे राम्रो लाग्यो, कमेन्टमा पक्का भन्नुहोला र केही सल्लाह सुझाव छन् भने पनि कमेन्टमा भन्नुहोला। र अब हामी डे 4 को भिडियोमा पनि क्लाउडेकै पार्ट 4 50 पानासम्मको लामो पिडिएफहरू, सम्झौता पत्र वा रिसर्च पेपरहरूलाई अपलोड गरेर एनालाइसिसहरू कसरी गर्ने र 2 मिनटमै यसको मुख्य निचोडहरू कसरी निकाल्ने र यस्ता अझै विस्तृत जानकारीहरू डे 4 को भिडियोमा हुनेवाला छ। आजको लागि यो भिडियो यति नै। म हो कृष्ण, हवस् त नमस्ते।
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।